धेरैले भन्छन् चन्दवादेखि मैटवा, मैटवादेखि नौबस्ता, चिसापानी हुँदै सुर्खेत, सुर्खेतबाट कर्णालीका विभिन्न जिल्लामा चाहिँ नि ड्रग्स सप्लाई भएको छ। त्यस्तै अन्य रुटहरू पनि छन्। त्यस्तै गरेर कोहलपुरमा डाइरेक्ट आएर यहाँबाट काठमाडौँ लगायतका विभिन्न ठाउँमा जान्छन् र त्यसमा मनङ्गे आर्थिक आम्दानी पनि गरेका त्यस्ता ग्रुप्सहरू डिमान्ड र कन्ट्रोललाई भन्दा पनि डिमान्ड अनुसार चाहिँ सप्लाई गर्ने धेरै छन् भनिन्छ। यहाँको अहिलेसम्मको अध्ययनमा यहाँ बसाइको उमा चाहिँ नि यो डिमान्ड चाहिँ नि लाई कन्ट्रोल गर्न चाहिँ हामी कहाँनिर चुके जस्तो लाग्छ?
डिमान्ड कन्ट्रोल गर्ने मेकानिजम त यहाँ कहाँ नै छ र त। एउटा चाहिँ सचेतनामूलक कार्यक्रम हो। अब सचेतनाको हिसाबले अब सबै ठाउँहरूमा भइरहेको छ, त्यति मात्रै डिमान्ड हुने अवस्था छैन। यो लागुको कुलतमा पर्ने र पार्नेको अवस्था धेरै ठुलो भइसक्यो नि त यहाँ त। अहिले हामी
बाँकेमै 7-8 नम्बरमा परिसक्यो रेड जोनमा।
म नेपालगञ्जमै लागु औषध नियन्त्रण ब्युरो शाखा नेपालगञ्ज शाखामा बस्दाखेरि नेपालगञ्ज नगरपालिकाबाट एउटा सर्वेक्षण गरिएको थियो। हामीले त्यति बेला 1000 जना चाहिँ एक्टिभली त्यो अब लागु औषध सेवनकर्ताहरूको त्यहाँ त्यति बेला डाटा देखिन्थ्यो। अब हामीले लमसममा ल्याएको थियो, त्योभन्दा धेरै बढी थियो त्यतिखेर कुरा, त्यसरी पनि ल्याइएको थियो। अब अहिले त्यो हजारौँ होइन, यहाँ त धेरै भइसक्यो। अब त्यति बेला एक वर्षमा मैले 350 जना मान्छे मुद्दाको के अरे कानुनको कारवाहीमा ल्याएको थिएँ। अब अहिले के छ भने यो खानेको सङ्ख्या एकदम व्यापक भइसक्यो, धेरै जति जति अब त जति जति खानेको सङ्ख्या बढ्दै जान्छ त्यस्तै यसको अब डिमान्ड कन्ट्रोल के अरे ऊ पनि हुने हो, अब सप्लाईको कुरा हुने हो। अनि सप्लाई कन्ट्रोल गर्नलाई त अब डिमान्ड बढ्दै रह्यो, सप्लाई बढी हुन्छ, सप्लाई बढी भयो, सप्लाई कन्ट्रोलको लागि प्रहरीले चाहिँ काम त गरिरहेको छ, नगरे होइन, तर त्यो काम त्यो अब त्यो चाहिँ पर्याप्त हुने अवस्था छैन यहाँ। अब सबै घर घरमा टोल टोलमा सबै ठाउँमा खाने। अहिले हामी बजारमा गयौँ भने, हाम्रै कोहलपुर बजारको ठाउँ ठाउँमा गयो भने त्यहाँ कुलतमा परेका नसामा खाने, अब चाहिँ खोलाको छेउमा, त्यसपछि ल्याएर खाली चौरमा, मन्दिरमा, स्कुलमा अहिले जाउँ भने, अब अहिले मेडिकल कलेजको दक्षिणतिर हेलिप्याडमा जाउँ भने त्यतैतिर मान्छेहरू बसिरहेका हुन्छ नि त। अब व्यापक भइसक्यो, डिमान्ड बढी भइसक्यो। डिमान्ड कसरी भयो त भन्दाखेरि घरमा बालबालिकालाई चाहिँ अभिभावकले राम्रोसँग चाहिँ अहिले अब हेरचाह भएको छैन, त्यसको निगरानी पनि भएको छैन। धेरै अभिभावकभन्दा टाढा छन् बालबालिका, सबै विदेश छन्, बुवा आमाहरू, त्यसपछि लिएर कोठा होस्टेलमा बस्ने भयो, त्यसले के खान्छ के गर्छ भन्ने छैन। त्यस्तोलाई कसले प्रयोग गर्छ भन्दाखेरि यो कारोबारीहरू, कारोबारी चाहिँ उसले के गर्छ, त्यसलाई सित्तैमा दिएर पहिला चाहिँ लतमा पारिदिन्छ, त्यसपछि त्यही मार्फत चाहिँ ओसार पसार र बिक्री वितरण यहाँबाट हजुरले भने जस्तै पोखरा जान्छ। प्रभाव के अरे जुन डिमान्ड कन्ट्रोल छ त्यसलाई प्रभावकारी रूपमा चाहिँ राज्य स्तरबाट सञ्चालन गर्नको लागि कार्य गर्न ल्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ।
अहिलेसम्म सबैले के भन्छन् भने सर, यो कोहलपुर भनेको ट्रान्जिट पोइन्ट पनि हो, सरले भन्नुभयो जस्तै ट्रान्जिट पोइन्ट पनि हो र यो यहाँ 77 जिल्ला नेपालको छ भने 78 जिल्लाका मान्छे बस्छन्। यहाँ बाहिरी जिल्लाका मान्छेहरू अथवा इन्डियाका विभिन्न ठाउँका मान्छे पनि बस्छन्, अथवा त्यही भएर मैले 78 जिल्ला भने। 78 जिल्लाका मान्छे बस्दै गर्दाखेरि सरले योभन्दा पहिला पनि भन्नुभएको थियो हाम्रो यो वडामा चाहिँ नि अलिकति बढी एक्टिभिटिज भइरहेको छ र त्यहाँ प्रहरी कन्ट्रोलको लागि चाहिँ नि हामीले विभिन्न खालका रिक्वेस्टहरू गरिरहेका छौँ र प्रयासहरू निरन्तर भइरहेछ भनेर भन्दै गर्दा अहिले यो एक वर्षको पछि हेर्दै गर्दाखेरि विगतको तुलनामा अहिले कोहलपुरमा लागु औषध कुलतमा फँसेकाहरूको सङ्ख्या बढ्दो देख्नु भएको छ या घट्दो देख्नु भएको छ वा त्यसले अझ ठुलो अपराधका घटनाहरू बढेको पाउनु भएको छ, के पाउनु भएको छ त?
यस्तो छ, अब यो एकदम दुःख लाग्दो कुराहरू छ। यो घटेको छैन, बढेको छ। घटाउनु पर्ने घट्न सकेको छैन, बढेको छ। यो चाहिँ हामीले सबैले महसुस गरेको कुरा हो। हेर्दै जाँदा हुन्छ प्रहरीको अब जुन घटनाहरूमा चाहिँ कति मान्छे लागु औषध छ, सबै कुरा लागु औषध जोडिएको छ। अब टोल छरछिमेकमा पनि धेरै बढेको छ। हामीले यसलाई कन्ट्रोल गर्नको लागि के गरेका थियौँ भने कोहलपुर नगरपालिकाले एउटा लागु औषध नियन्त्रण ब्युरो नेपालगञ्ज छ, उसले कोभरमा काम गर्छ, सूचना सङ्कलन अपरेसन सबै कुराहरू गर्छ। उसँग हामीले कोहलपुर नगरपालिकाले के अरे नगर प्रहरी मार्फत चाहिँ कोअर्डिनेसन समन्वय सहकार्य गरेको छ। उहाँलाई पर्ने प्राविधिक सहयोगको कुरा पनि नगरपालिकाले गर्ने र त्यसपछि उहाँले इफेक्टिभली काम गर्ने भन्ने उहाँहरू पनि लाग्नुभयो। उहाँहरूले समातेका डाटाहरू हामी कहाँ आइरहेछन्। कोहलपुरकै मात्रै अब लगभग 30-35 जना मान्छे कारवाहीमा आएको, त्यो पनि चिन्ताजनक कुरा हो। र इलाका प्रहरीसँग पनि त्यही जोडिएको छ, साँझ बिहान सबै कुरा समुदाय प्रहरी सहायता अधिकारीसँग सबै जोडिएको छ। त्यति हुँदाहुँदै पनि यहाँ चाहिँ कम भएको छैन, यो बढ्दै गएको छ। हामीलाई थाहा छ, हामीसँग रिहाब सेन्टर अहिले हामी कोहलपुरमै 6-7 वटा कति भइसकेको छ। एउटा रिहाब सेन्टरमा 200 होला।
अब 1400-1500 त अहिले उपचारमै रहेका छन्। त्यो आउने जानेको क्रम त्यस्तै छ। नेपाल बाँकैमै 21वटा छ, तिनी एकदम सीमित मात्रामा त्यहाँ जाने हुन्। घर घरमा भएका त धेरै मान्छे हुन्। घटनाहरू हामीले सुनिरहेका छौँ, सुसाइडका घटनाहरू पनि हामीले हेरिरहेका छौँ। र त्यसपछि लिएर अन्य अन्य जुन अपराध जन्य कुराहरू भयो त्योमा पनि लागु जोडिएको छ। त्यसले गर्दाखेरि अब यो चिन्ताजनक अवस्था छ, बढेको छ। हामीले पहिला हाम्रो कोहलपुर नगरपालिकाको 15 वटामा चाहिँ कहाँ कहाँ के के अवस्था छ त, त्यसलाई हामीले पनि आफूले बुझ्ने र जुन घटना अपराधहरू भएको घटनाहरू भएकोलाई कुरा त्यसलाई पनि विश्लेषण गर्ने भन्ने हिसाबले चाहिँ गर्दै हाम्रो 15 वटा प्रभावित छ होइन। अब वडा नम्बर 15मा अलिक धेरै छ, कारवाही पनि पऱ्यो। वडा नम्बर 15 पनि त्यस्तो छ। अब 7 नम्बर जहाँ जङ्गल एरिया त्यहाँ पनि अब प्रभाव भएकै छ। 12 नम्बरमा छ। अहिले चाहिँ कुनै पनि वडाहरू चाहिँ छैन, बढेको छ। अब यो अलिक चिन्ताजनक विषय छ। हामीले चाहिँ यसलाई समन्वयात्मक रूपमा काम गर्नलाई यता नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय कोहलपुरसँग हामी सँगै जोडिएका छौँ। उहाँहरूले पनि कारवाही गरिराख्नुपर्छ। अब प्रहरीले कारवाही मात्रै गरेर हुँदैन, अब समुदाय स्तर पनि जागरुक हुनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।